안녕하세요. नमस्ते। म कोरियन भाषा प्रशिक्षक जनकराज सन्याल। सदा चाहिँ अर्को सेट ल्याएर आजको यो भिडियोमा पुनः उपस्थित भइसकेको छु र ढिला नगरी हामी यो रिडिङका 20वटा प्रश्नहरू यसमा यो भिडियोमा हामीले सल्भ गर्नेछौँ र यी प्रश्नहरू केही परीक्षामा सोधिसकेका र केही आगामी दिनमा सोध्न सक्ने खालका प्रश्नहरू समावेश गरेर यो सेट तयार पारेर हामीले उपस्थित भएका छौँ। ल, ढिला नगरी आजको यो कक्षा सुरु गर्छौँ। खुरिमुल फोगो आलमादन थान्मादा मुन्जाङुल खोरुसिप्सियो। चित्र हेरेर मिल्ने कुरा मिल्ने वाक्य छान्नुहोस् भन्छ। अब यो चित्र हामीलाई किताबमा भएकै चित्र हो। यो ठ्याक्कै फाइसो भनेको काठ च्याप्ने मेसिन हो है। यो काठ च्याप्ने मेसिन, यो छुल रेती, यो ग्राइन्डिङ 연삭기, यो ग्राइन्डिङ मेसिन हो। अनि सोइजिरे काटी, काटी निकाल्ने औजार। ल, काठ च्याप्ने मेसिन, छुल भनेको रेती, 연삭기 यो ग्राइन्डिङ गर्ने मेसिन है, ग्राइन्डर हो। अनि सोइजिरे भने चाहिँ काटी निकाल्ने औजार हो है। अब यो के होला? काठ च्याप्ने मेसिन हामीले किताबमा भएकै चित्र हो, हामीलाई थाहा छँदैछ। अब 2 नम्बर हेर्नु त, नुजन भने चाहिँ नुजन सागो हो त, यो भत्केर हुने दुर्घटना हो, यहाँ भत्किरहेको छ हेर्नु त, नुजन सागो होइन है। ग्यास यो चाहिँ विद्युत सर्ट भएर हुने दुर्घटना होइन। वाजे सागो आगलागी भएर हुने दुर्घटना पनि होइन। अनि फुकबाल सागो भनेको विस्फोट भएर हुने दुर्घटना पनि होइन। फुङ्गुई सागो भनेको भत्किएर हुने दुर्घटना हो है। एन्सर 4। यो विद्युत सर्ट भएर हुने दुर्घटना भयो नुजन सागो। त्यसपछि वाजे भने चाहिँ आगलागी भएर हुने दुर्घटना, फोकबाल भनेको विस्फोट भएर पड्केर हुने दुर्घटना, अनि फुङ्गुई सागो भनेको भत्केर हुने दुर्घटना है। ओके। थाउम छिलमुने थाबा सिप्सियो। तलका प्रश्नको उत्तर दिनुहोस्। थाउम थाम्नवा ख्वाङ्गे इन्नन गसुल मुहसिमनिका। तलको शब्दसँग सम्बन्धित कुरा के हो भन्छ। मेन्जबुल फोदा भनेको अन्तर्वार्ता दिनु, अनि खेयाकुल आधा भनेको सम्झौता गर्नु है, अन्तर्वार्ता है, अन्तर्वार्ता दिने कुरा हो। अनि खेयाक भनेको सम्झौता, सम्झौता गर्ने कुरा। अनि समेङ भनेको साइन गर्ने कुरा, साइन गर्ने कुरा। खुन्नु आधा अनि काम गर्ने कुरा, काम गर्नु है, काम गर्नु। ल, अब छुयब छल्छा भनेको यो रोजगार प्रक्रिया, रोजगार प्रक्रिया है, रोजगार प्रक्रिया। त्यसपछि मेन्ज सुचिक, सुचिक भने चाहिँ मेन्जप भनेको अन्तर्वार्ता दिँदाखेरि पालना गर्नुपर्ने सुचिक भनेको नीति नियम हो। अनि खुल्लो छोगन भनेको कामको श्रमका शर्त, अर्थात् यसलाई श्रम शर्त भन्दा हुन्छ है, श्रम शर्त। ल, त्यसपछि होम खाइ भनेको बिमा दर्ता, बिमा दर्ता। ल, अब यो केसँग सम्बन्धित होला हेर्नु त। थाउम थाम्नुवा ख्वाङ्गे इन्नन गसुल मुहसिमनिका सम्बन्धित कुरा के छ, के हो भनेको छ? अन्तर्वार्ता दिनु, अनि खेयाक भनेको सम्झौता गर्नु, समेङ भनेको साइन गर्नु, अनि खुन्मु आधा भनेको काम गर्नु। यो केसँग सम्बन्धित हुन्छ? रोजगार प्रक्रियासँग सम्बन्धित कि, अनि त्यसपछि मेन्जप भनेको अन्तर्वार्ता दिँदाका सूचिक भने चाहिँ नीति नियमसँग सम्बन्धित कि, अनि खुल्लो छोगन श्रम शर्तसँग सम्बन्धित कि, फोम खाइब भनेको बिमा दर्तासँग सम्बन्धित, केसँग सम्बन्धित छ भन्दा छुयब छल्छा भनेको रोजगारको प्रक्रिया भने चाहिँ तपाईँले जागिर पाउनको लागि यी चाहिँ पार गर्नुपर्ने चरणहरू, प्रक्रियाहरू चाहिँ अन्तर्वार्ता दिन पर्यो, अनि सम्झौता गर्नु पर्यो, अनि साइन गर्नु पर्यो, अनि बल्ल के भइन्छ? काम पाइन्छ, काम गरिन्छ। अनि काम गरियो भने के भइन्छ? रोजगार भइन्छ, अर्थात् जागिरे भइन्छ भनेर भन्ने। अब खुल्लो छगन भनेको श्रम शर्तहरूमा चाहिँ सुक्से खान बस्नको सुविधा, अनि त्यसपछि खुन्मुसिगान कामका कुराहरू भयो, कामको समय भयो हो। 휴일 भनेको बिदा, कुन दिन बिदा पाइने, कुन दिन नपाइने, यस्ता कुराहरू, तलब कहिले दिने, कहिले आउने हो, अनि के को माध्यमले दिने, जस्तो खातामा आउने कि क्यास दिने कि, अनि फाङफप एकमुष्ट दिने कि हो, अनि किस्ता किस्तामा दिने कि लगायतका कुराहरू के भित्र पर्छन्? खुल्लो छोगनभित्र पर्छन् है। अब फर्म खाइब भनेको बिमा दर्ताका कुराहरू भइहाल्यो। ल अब चारको हेर्नु त, 다음 단어의 비슷한 말을 무엇입니까? तलको शब्दको फिसुत भनेको उस्तै कुरा के हो भन्छ। यो खियप भनेको सञ्चालन गर्नु, सञ्चालन गर्नु अर्थात् चलाउनु, उद्घाटन गर्नु भन्ने पनि हुन्छ है। अब फियप भने बन्द, बन्द गर्नु, क्लोज गर्नु है, बन्द गर्नु। अनि यङप पनि सञ्चालन गर्नु, सञ्चालन गर्नु। अनि खेङसी नवीकरण गर्नु, नवीकरण गर्नु, नवीकरण गर्नु। युवक भनेको छोटो समयको बिदा है, केही समयलाई, केही समयलाई बिदा गर्नु। यो फियप भने चाहिँ के हो भने बन्द भने चाहिँ लामो समय अर्थात् यो अनिश्चितकालीन बन्द हुन्छ। अनि युवक भने चाहिँ छोटो केही समयको लागि। अझ छोटोमा के सम्झिने भन्दा युवक भने चाहिँ समय तोकेर गरिने बिदा हुन्छ। फियप भने चाहिँ समय नतोकिकन, जसलाई अब कहिलेकाहीँ सदाको लागि बिदा भन्ने पनि गरिन्छ। त्यही भएर चाहिँ यो युवक र फियप दुईटा चाहिँ ख्याल गर्ने। खेङसिन भने नवीकरण गर्नु, थप गर्नु, अनि यङप भनेको सञ्चालन गर्नु। अब यो चारवटा अप्सन मध्ये खियपसँग मिल्ने कुरा के छ, के मिल्छ होला त? खियपसँग यङप भनेको सञ्चालन गर्नु, सुचारू गर्नु, चलाउनु है। एन्सर के भयो? 2 नम्बर भयो है। ओके, पाँचको 빈칸이 들어갈 가장 알맞은 것을 고르십시오। पाँचको हेर्दा 직장에서는 कार्यस्थलमा चाहिँ डडल 생활 하려면 जीवनयापन गर्ने विचार भए 서로 배려하는 게 좋아요। अब कार्यस्थलमा डडल 생활 하려면 भनेको जीवनयापन गर्न मन भए चाहिँ 서로 भनेको एक अर्कालाई ख्याल गर्ने कुरा चाहिँ राम्रो हुन्छ। छुलगब्गे भनेको रमाइलो गरी, छुलगब्गे रमाइलो गरी। अनि छुलगब्गो भने चाहिँ रमाइलो र भन्ने हुन्छ है, रमाइलो र। अनि मासिके मिठो गरी, मिठो गरी। अनि मासिकको भनेको मिठो र भन्ने हुन्छ है, मिठो र। ल अब योसँग मिल्दो के हुन्छ भने त कार्यस्थलमा रमाइलो गरी जीवनयापन गर्ने मन भए, कार्यस्थलमा रमाइलो हुने गरी जीवनयापन गर्न मन भए चाहिँ एक आपसमा भने चाहिँ कर्मचारी त्यहाँका मान्छेहरूसँग चाहिँ एक आपसमा फेरे भने चाहिँ सहयोगी भावना अर्थात् एक आपसमा चाहिँ ख्याल गर्ने कुरा चाहिँ राम्रो मानिन्छ भने चाहिँ रमाइलो गरी हो, रमाइलो र भन्ने भएन, मासिकके मिठो गरी भन्ने भएन। अनि मासिकको भनेको मिठो गरी, मिठो र भन्ने हुन्छ है। मासिकके मिठो गरी, मासिकको भने चाहिँ मिठो र। एन्सर कति भयो? छुलगब्गे 1 नम्बर भयो है। ल त 6 को छागबोगुल इबुल्दे कामका पोसाक लगाउने बेलामा छिफनुन मोक्काजी, छिफ भनेको चेन, मोक्काजी घाँटीसम्म डडड हाम्निदा। अब मुगया भनेको बाँध्नु पर्छ, अनि इबया लगाउनु पर्छ, अनि ओल्लेया यो पनि लगाउनु नै सम्झिनुहोस्, लगाउनु, सार्नु, लगाउनु, माथि सार्ने कुरा ओल्लेया हो है। इबया पनि लगाउनु नै हो, लगाउनु पर्छ, यो पनि लगाउनु पर्छ, लगाउनु पर्छ है। हो, अब के के लगाउने भन्ने हुन्छ। मुगया भन्ने चाहिँ बाँध्नु हो, इबया भन्ने चाहिँ वस्त्र लुगा लाउने कुरा चाहिँ प्यान्ट लाउने, टी सर्ट लाउने, कपडा लाउने कुरालाई चाहिँ इप्ता भयो, इबया हाम्निदा हो। अनि ओल्लेया भने चाहिँ ओल्लिदा भने चाहिँ छिफरुल ओल्लिदा भने के हो? चेन लाउनु हो। त्यही भएर ओल्लेया हाम्निदा भनेको चेन लाउनु पर्छ भन्ने होइन है। अनि इबया भने चाहिँ यो सेम भइहाल्यो, अगाडिको दुईटा छ है, दुईटै एन्सर भएन। एन्सर के हो? ओल्लेया। मोक्काजी छिफरुल ओल्लिदा भने चाहिँ चेन लाउनु, चेन चाहिँ घाँटीसम्म लगाउनु पर्छ भनेको है। ल इबन एन्यु भने चाहिँ यो बिदामा डडडोन हेवी एहेङ निदा, यो बिदा, यो लामो बिदा चाहिँ डडट हेउई भने चाहिँ विदेशतिर एहेङनिदा भनेको भ्रमण गर्नु अरे है। थोनुल मौगो पैसा जम्मा गरिरहेको छु। यो लामो बिदाको मेरो डडट चाहिँ विदेश भ्रमण गर्नु हो रे, त्यसैले चाहिँ पैसा जम्मा गरिरहेको छु भनेको छ। अप्मु भने काम हो, अप्मु काम। अनि छुइमी भनेको रुचि, रुचि हो। अनि खेविक भनेको योजना भयो, योजना भयो। अनि थियोङ भनेको खर्च भयो है, खर्च। ल अब यो चारवटा मध्ये अप्मु काम, छुइमी रुचि, खेविक योजना, थियोङ भनेको खर्च। यो अब केसँग सम्बन्धित होला? इभन एन्यु यो लामो बिदाको योजना चाहिँ यो लामो बिदाको रुचि भएन, लामो बिदाको काम पनि भएन, यो लामो बिदाको खर्च पनि भएन, यो लामो बिदाको योजना चाहिँ विदेश भ्रमण गर्नु हो, त्यसैले मैले पैसा जम्मा गरिरहेको छु। एन्सर कति भयो? 3 नम्बर भयो है। ल 9 को 다음 질문에 답하십시오। तलका प्रश्नको उत्तर दिनुहोस्। 이 표지는 무슨 뜻입니까? यो फ्योजी भनेको चित्रले के को संकेत गर्छ? अब अप्सन 1 मा मुलगनुल इदोङ हाजी मासिप्सियो। मुलगन भने चाहिँ सामान यताउता नसार्नुहोस् भन्ने कुरा हो है। अनि 2 को साजिनुल चिक्जी मासेयो भने चाहिँ साजिन भनेको फोटो नखिच्नुहोस् भयो है। मुलगनुल इदोङ हाजी मासिप्सियो सामान नचलाउनुहोस्। अनि साजिनुल चिक्जी मासेयो भने चाहिँ फोटो नखिच्नुहोस्। त्यसपछि मुलगन फाल्जी मासेयो सामान नबेच्नुहोस्। अनि छुछारुल हाजी मासेयो भनेको छुछा भनेको हो पार्किङ चाहिँ नगर्नुहोस्। यो के को चित्र होला त? मुलगन भने चाहिँ सामान नचलाउनुहोस् हो कि, साजिनुल चिक्जी मासेयो भने चाहिँ फोटो नखिच्नुहोस् हो कि, अनि मुलगनुल फाल्जी मासेयो भने चाहिँ सामान नबेच्नुहोस् हो कि, छुछारुल हाजी मासेयो भनेको पार्किङ नगर्नुहोस्। यो के को चित्र होला हेर्नु त? मुलगन इदोङ हाजी मासिप्सियो सामान नचलाउनुहोस्। एन्सर कति भयो? 1 नम्बर भयो है। ल हेर्नु त, 이 사람은 어디에서 비행기를 탑니다। यो मान्छेले कहाँ 비행기 भनेको प्लेन चढ्छ भनेको छ। यो चाहिँ यहाँ के भनेको छ भने छुलबालजी भनेको चाहिँ यो प्रस्थान स्थल, प्रस्थान स्थल हो है। अनि थोछाकजी भने चाहिँ यो छेजुदो भने चाहिँ पुग्ने ठाउँ हो, अर्थात् यसलाई गन्तव्य स्थान, गन्तव्य स्थान। अब यहाँ प्रस्थान भयो स्थान, अनि यहाँ चाहिँ गन्तव्य स्थान भयो है। अब यो प्रस्थान स्थान कहाँ छ? इन्छन छ। अनि गन्तव्य स्थान कहाँ छ? छेजुदो छ। त्यही भएर थेहान हाङगोङ यो 2020 9 महिना 17 गते छुलबाल कति छ? 9 बजे प्रस्थान हुने, थोछाक भनेको 10 बजेर 15 मिनटमा त्यहाँ पुग्ने हो। अब यहाँ चाहिँ यसले के भनेको छ? 이 사람은 어디에서 비행기를 탑니다 भनेको छ। प्रस्थान स्थल कहाँ छ? इन्छन छ। अप्सन कहाँ छ? इन्छन भनेको 2 मा है, त्यही सम्झिनु। 다음 그래프에 대한 설명으로 만든 것을 무엇입니까? 외국인 관광객 한국 쇼핑 희망 भने चाहिँ विदेशी पर्यटकहरूले कोरिया सपिङ गर्ने हुइमाङ। हुइमाङ भने के हो? आशाको एउटा सर्वेक्षण गर्ने कुरा हो, यो मिल्ने कुरा छान्न पर्यो है। अब यहाँ हेर्नु त, 공연 티켓은 구입하는 비용이 두 번째 적수입니다। अब 공연 टिकट यो त 공연 कहाँ छ? 공연 टिकट छ। यसले के भन्यो? 두 번째 적수입니다। दोस्रो कम छ भनेको छ, सबभन्दा कम नै यही छ, दोस्रो कम होइन है। 화장품 구하는 사람들이 가장 많습니다। यो 화장품 किन्ने खरिद गर्ने मान्छे चाहिँ सबभन्दा 많습니다 भने चाहिँ बढी छ। 화장품 कहाँ छ त? यो ब्युटी 제품 भन्नु नै 화장품 कस्मेटिकका सामान हो।
त्यही भएर यसले के भनेको छ, खोइ खरिद गर्ने मान्छे चाहिँ सबैभन्दा बढी छ। मिल्यो, यही मिलिहाल्यो। 펜션 상품을 쇼핑하는 외국인들이 가장 많습니다। 펜션 상품, 펜션को रिसोर्टको सामान किन्न चाहने विदेशीहरू चाहिँ सबैभन्दा बढी छ। यो सबभन्दा बढी छ त छैन, सबभन्दा बढी त अझ अर्को छ है। अनि 식료품과 공연 상품을 쇼핑하는 비율이 비슷합니다। 식료품 र अर्को भनेको 공연 상품 भने चाहिँ 공연 상품 चाहिँ किन्ने मान्छे चाहिँ बराबर छ, उत्तिकै छ अरे नि त। 식료품 कहाँ छ? 음식 식료품 यो भयो। त्यसपछि 공연 상품, 공연 상품 बराबर छ त यो छैन, यो बढी छ नि हो। त्यही भएर यो पनि मिलेन। एन्सर कति भयो? 2 नम्बर भयो है। ल 13 को हेर्नु त, 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오। 날마다 예수 복습, दिनै पछि पूर्व तयारी पनि गर्ने, रिपिट पनि गर्ने, दोहोर्याउने है, पूर्व तयारी गर्दै दोहोर्याउँदै यसरी डर सियमे तर छेस परीक्षामा के भयो अरे फेरि फेल भयो अरे है। नेने अर्को वर्ष कोक अनिवार्य सङ्गोङ हाल गयो, अर्को वर्ष त जसरी पनि म के गर्नेछु, पास गर्नेछु रे है। ल अब हामेन्छ भने गर्दै गर्दा गर्दै गर्दा गर्दै हानिका गरेकाले हेर्नुहुन्देदो गरेको थिएँ तर है हार्याको गर्ने विचारले गर्ने विचारले। ल अब हेर्नु त, नालमादा यसो बक्सु भने चाहिँ दिनै पछि के गरेका थिएँ, पूर्व तयारी पनि गरेको थिएँ, केही चाहिँ दोहोर्याउँदै पढ्या पनि थिएँ, पूर्व तयारी पनि गरेका थिएँ भने चाहिँ त्यसरी दुःख गरेर पढेको थिएँ, अध्ययन गरेको थिएँ, तर सियमे तर जसै परीक्षामा के भए, फेल भए। अब हेर्नु त, गर्दा गर्दै परीक्षामा भने त यो मेन्स भने कस्तो व्याकरण हो भने अध्ययन पनि गर्दै हुने, फेल पनि हुने, त्यस्तो टाइपको सँगै दुईटा काम हुने अवस्थामा मात्रै प्रयोग हुन्छ हामेन्छ। जस्तो उमागुल जस्तो सान्जेको हामेन्छ उमागुल थुरायो भने चाहिँ जगिङ पनि गर्दैछु, सङ्गीत पनि सुन्दैछु, यस्तो भन्यो भने दुईटा सेम भयो भने चाहिँ दुईटा सेम भयो भने दुईटा काम निरन्तर सँगसँगै भइरह्यो भने मेन्स मेन्सको प्रयोग गरिन्छ। हो यो नुन्देदो भने चाहिँ एको थिएँ तर मेहनतले अध्ययन गरेको थिएँ तर पनि परीक्षामा के भए, फेल भए। नेने अर्को वर्ष कोक सङ्गोङ हाल्गा, अर्को वर्ष त जसरी पनि पास हुनेछु, सफलता प्राप्त गर्नेछु भनेको है। एन्सर कति भयो? 3 नम्बर। ल 14 को एहेङ खास एप्पुन साजिनुल चिक्को सिफुन्दे भने चाहिँ भ्रमण गएर एप्पुन साजिन भनेको भ्रमण गएर सुन्दर चित्र कोर्न के गर्ने सिफुन्दे चाहेको थिएँ। भ्रमण गएर चाहिँ राम्रो साजिन भनेको फोटो खिच्न मन थियो। डडर खोजाङ्गी नासुनिदा डडर बिग्रियो अरे। 그래서 त्यसैले 친구에게 साथीलाई 빌리기로 했습니다। अनि साथीबाट चाहिँ क्यामेरा के गर्ने, साथीबाट चाहिँ सापट लिन चाहिँ निदो गरे, सापट लिने निदो गरे भनेको छ भने चाहिँ सेथाकी भने चाहिँ वासिङ, यो लुगा धुने मेसिन, लुगा धुने मेसिन है, मेसिन लुगा धुने मेसिन। अनि कम्प्युटर, कम्प्युटर है, अनि खामेरा क्यामेरा, अनि न्याङजाङ्गो फ्रिज। ल अब यो चारवटा अप्सन मध्ये हामीले एउटा छान्न पर्यो। एहेङ खास एप्पुन साजिनुल चिक्को सिपुन्दे, भ्रमण गएर राम्रो फोटो खिच्न चाहिँ मन थियो है। डडर खोजाङ्गी नासम्निदा बिग्रियो अरे। अब फोटो खिच्नलाई के बिग्रियो होला? क्यामेरा होला है। अब यो सेथाकी लुगा धुने मेसिनले फोटो खिच्दैन, कम्प्युटरले पनि खिच्ने भएन, न्याङजाङ्गो फ्रिजले पनि खिच्ने भएन, क्यामेराले खिच्ने भयो है। त्यही भएर एन्सर कति भयो यसको? 3 नम्बर अप्सन भयो। ल 15 को हेर्नु त, 다음 글을 읽고 तलको हरफ पढेर 무엇에 대한 글인지 고르십시오। के को बारेको हरफ हो छान्नुहोस् भन्छ। राजुसी छ फेमोने खानुरा भने चाहिँ छ फेमोने म चाहिँ अस्पतालमा जाने भनेर 정리 정돈도 못하고 भने चाहिँ सामान मिलाउनु पनि सकिन। 그냥 조퇴를 했어요। छिट्टै चाहिँ म कामबाट निस्किहालेँ भने चाहिँ राजुसी म चाहिँ आज अस्पताल जानुपर्ने भएर केही सामान व्यवस्थापन पनि गर्न भ्याइन, अनि त्यत्तिकै चाहिँ म कामबाट निस्किहालेँ। मियान आजिमान माफ गर्नु होला मलाई। राजुसीका तपाईँले भने है राजुजीले चाहिँ 좀 제 작업대 मेरो काम गर्ने यो चाहिँ एउटा टेबल 정리해 주시면 भने चाहिँ काम गर्ने ठाउँ चाहिँ सफा व्यवस्थापन गरिदिनु भयो अर्थात् सामान मिलाइदिनु भयो भने 주시면 안 될까요? तपाईँले चाहिँ गर्दा कसो होला, तपाईँ गरिदिनुहोस् भन्ने जस्तो हो यो है। तपाईँले गर्दा हुन्छ होला नि है, यस्तो टाइपको, तपाईँले गर्दा हुँदैन र यस्तो टाइपको अर्थ हो। त्यही भएर चाहिँ म आज यो चाहिँ कामबाट म छिटै निस्किहालेँ, मेरो काम गर्ने जुन त्यो ठाउँ छ त्यो काम गर्ने ठाउँलाई चाहिँ तपाईँले आज यसो यो चाहिँ व्यवस्थापन गरिदिँदा हुँदैन भनेर यसरी उसलाई क्वेसन गरेको छ। छुमारे छेगा छन्याकुल सप्ताहन्तमा मैले छन्याकुल सालगयो भने चाहिँ सप्ताहन्तमा मैले तपाईँलाई मलाई यो सहयोग गरिदिनु भयो भने मैले सँगै तपाईँलाई साँझको खाना चाहिँ खुवाउने छु भन्ने चाहिँ यसले भाव व्यक्त गरेको है। राजुजी म अस्पताल जाम भनेर आज चाहिँ व्यवस्थापन पनि केही सामान मिलाउन पनि मैले सकिनँ, त्यत्तिकै कामबाट म निस्किहालेँ, मलाई माफ गर्नुहोला। अनि त्यो मैले काम गर्ने जुन चाहिँ टेबल छ, जुन त्यो ठाउँ छ, त्यसलाई चाहिँ तपाईँले व्यवस्थापन गरिदिँदा हुँदैन भनेर क्वेसन गरेको छ। म अर्को हप्ता अर्थात् यो सप्ताहन्तमा तपाईँलाई साँझको खाना खुवाउँछु भनेको छ है। फुथाक भनेको अनुरोध, अनुरोध है। थेदो प्रवृत्ति, अनि 명령, अनि छिसी निर्देश है। त अब यो केसँग सम्बन्धित होला? यो चार अप्सन मध्ये फुथाक गरेको छ नि हो। राजुसी म चाहिँ आज चाहिँ अस्पताल जानुपर्ने भएर सामानै नमिलाइकन कामबाट निस्किहालेँ, मेरो त्यो गर्नुपर्ने काम चाहिँ तपाईँले गरिदिँदा हुँदैन, तपाईँ गरिदिनुहोस्, म तपाईँलाई चाहिँ यसो खाना खुवाउँछु भनेर उहाँले फुथाक गर्नुभएको छ हो। फुथाक, फुथाक हाम्निदा भनेको अनुरोध गर्नु है। ल 16को हेर्नु त, 이것을 잘하면 기계를 오랫동안 쓰거나 제품의 품질도। 이것을 यो कुरा राम्रो गर्यो भने 기계 मेसिन 오랫동안 लामो समयसम्म प्रयोग गर्ने कुरा होस् वा 제품 भनेको सामानका भागहरू पार्ट पूर्जाहरू छोआजिम्निदा भनेको राम्रो हुँदै जान्छन्। 그리고 अनि 안전 सुरक्षा 사고를 줄일 수도 있으며 भने चाहिँ सुरक्षा दुर्घटना पनि यसलाई रोकथाम गर्न सकिन्छ, सुरक्षा दुर्घटना पनि कम गर्न सकिन्छ, यो चाहिँ रोकथाम गर्न सकिन्छ भने 회사의 분위기도 잘 됩니다 भने चाहिँ 회사 भने चाहिँ कम्पनीको 분위기 भनेको वातावरण पनि के हुन्छ, राम्रो हुन्छ भने है। अब यो कुरा राम्रो गर्यो भने अब कुन कुरा हो तल अप्सनमा हामीले छान्न पर्यो। यो कुरा राम्रो गर्यो भने मेसिन लामो समय टिक्छ र मेसिनका औजार पार्ट पूर्जाहरू पनि के हुन्छन्, राम्रो हुँदै जान्छन्। अनि आन्जन सुरक्षा पनि, सुरक्षा दुर्घटना पनि रोकथाम गर्न सकिन्छ भने कम्पनीको वातावरण पनि राम्रो हुँदै जान्छ। 정리 정돈 भनेको व्यवस्थापन, 사고 예방 भने चाहिँ दुर्घटना रोकथाम, रोकथाम, रोकथाम है। अनि त्यसपछि ओछारिम ड्रेसअप, ड्रेसअप लुगा लगाउने शैली भन्दा नि हो है, ड्रेसअप। अनि छेफुमी छोङ्न्यु भने चाहिँ सामानका प्रकार, सामानका छोङ्न्यु भनेको प्रकार, सामानका प्रकार। अब यो केसँग सम्बन्धित होला भने त 정리 정돈, 사고 예방, 옷차림 र 제품의 종류 केसँग सम्बन्धित भयो भन्दा 정리 정돈 भनेको व्यवस्थापन राम्रो गर्यो भने मेसिन राम्रो चल्छ, त्यसका पार्ट पूर्जाहरू पनि दिगो हुन्छन्, ठिक छन् र सुरक्षा दुर्घटना पनि रोकथाम गर्न सकिन्छ अनि कम्पनीको वातावरण पनि के हुन्छ? राम्रो हुन्छ भनेर सम्झिने। ओके, 17 को 다음 표를 읽고 तलको हरफ पढेर 내용과 같은 것을 고르십시오। पढेको विषयसँग उस्तै कुरा छान्नुहोस् भनेको छ। 한국 사람들은 कोरियन मान्छेहरू 첫 월급 타면 पहिलो तलब पाए भने 부모님께 속옷을 사드립니다 भनेको चाहिँ 부모님लाई चाहिँ भित्री कपडा पनि किनिदिने गर्छन्। 그래서 त्यसैले खिमछेसो सिधो खिमजिसुजीले पनि 부모님께 드리려고 अभिभावकलाई दिने विचारले 속옷을 샀습니다 भने चाहिँ कपडा किन्नुभयो अरे। खिम छिसु सि는 선물을 예쁘게 포장해서 उसले चाहिँ 예쁘게 भने चाहिँ सुन्दर गरेर त्यो उपहार चाहिँ प्याकिङ गरेर 부모님께 드렸습니다 अभिभावकलाई दिनुभयो। 부모님께서 아주 기뻐 하셨습니다 भने चाहिँ अभिभावकहरू धेरै के हुनुभयो अरे? खुसी हुनुभयो भने चाहिँ लेखो खिम छिसुई 부모님께서 선물을 포장하셨습니다 भने चाहिँ खिम छिसुको अभिभावक के छ 선물을 포장하셨어요 भने चाहिँ उपहार प्याकिङ गरिबक्स्या हो त यो होइन है। खिम छिसु सिउई 부모님이 속옷을 샀습니다। अब श्री छिसुजीको 부모님 भनेको अभिभावकलाई, अभिभावकले चाहिँ यहाँ त ले भनेको छ। 속옷을 샀습니다 उसले अभिभावकले किने हो त होइन, चाहिँ अभिभावक छोरछोरी सन्तानले चाहिँ अभिभावकको लागि किनेको है। 부모님께서 선물을 김치수에게 사드리려고 합니다 भने चाहिँ 부모님बाट चाहिँ 선물을 उपहार 김치수에게 भने चाहिँ यो चाहिँ सन्तानलाई दिन खोजे हो त 부모님ले होइन है। 김치수 씨는 첫 월급을 탔습니다। खिमछिसुजीले चाहिँ पहिलो तलब पाएको हो है। अब कोरियामा मान्छेहरूले पहिलो तलब पाएको बेलामा अभिभावकलाई लुगा उपहार दिन्छन् भनिसकेपछि त खिमजिसुजीले चाहिँ अभिभावकलाई के गर्यो? उपहार दियो, लुगा दियो भन्दा एन्सर के भयो? यो पहिलो तलब पाएर हो है। त्यही भएर एन्सर के भयो? 4 नम्बर अप्सन भयो है। ओके, 18 को हेर्नु त 한국은 사계절이 뚜렷합니다। कोरियामा चाहिँ चारवटा ऋतु छुट्याइएको छ अरे। 한국의 봄은 날씨가 따뜻하고 कोरियाको 봄 भनेको वसन्त ऋतु, मौसम के छ? न्यानो हुने र 꽃이 많이 핍니다। फुल धेरै के हुन्छ अरे? फुल्छ। 여름에는 날씨가 덥고 ग्रीष्ममा मौसम न्यानो हुने र 비가 자주 옵니다। पानी प्राय धेरै आउँछ। 특히 विशेष गरी 비가 많이 내리는 때 भने चाहिँ पानी धेरै परेको बेलामा चाहिँ 장마철이라고 합니다। पानी धेरै परेको बेलालाई, निरन्तर पानी परिरहेको बेलालाई झरी पर्ने भनेर भनिन्छ। 가을에는 शरदमा चाहिँ 날씨가 시원하고 मौसम शीतल हुने र 하늘이 맑습니다। आकाश के हुन्छ अरे? सफा हुन्छ। 10월에는 दशौं महिनामा चाहिँ 단풍이 아주 아름답습니다 भने चाहिँ अनि दशौं महिनामा पातहरू के हुन्छन्? धेरै सुन्दर देखिन्छन् है, प्राकृतिक रमणीय देखिन्छ। 한국의 겨울은 कोरियाको हिउँ चाहिँ 아주 춥고 धेरै चिसो र 눈도 많이 내립니다। हिउँ पनि धेरै पर्छ। 이때 यो बेलामा 눈싸움도 भने चाहिँ हिउँमा खेल्ने, हिउँमा नुहाउने पनि गर्ने र 눈사람도 많이 만듭니다 भने चाहिँ हिउँका मान्छेहरू पनि कोरियनहरूले धेरै बनाउने गर्छन्। 스키를 타기 위해서 स्की चढ्नको लागि 스키장이 स्की खेल्ने मैदानमा 많이 갑니다 भनेको धेरै जान्छ। अब यसबाट हामीले मिल्ने कुरा छान्न पर्यो। 여름에는 날씨가 덥고 꽃이 많이 핍니다। ग्रीष्ममा मौसम के हुन्छ? गर्मी हुने र 꽃이 많이 핍니다। फुल धेरै फुल्छन्। 가을에는 날씨가 시원하고 비가 많이 내립니다। 가을 भनेको शरदमा मौसम धेरै शीतल हुने र 비가 पानी धेरै पर्छ। 겨울에는 많이 춥고 하늘이 맑습니다। 겨울 भनेको हिउँदमा धेरै चिसो हुन्छ र 하늘 भनेको आकाश 맑습니다 के हुन्छ? सफा हुन्छ। 다른 계절과 달리 여름에는 비가 많이 옵니다। अरू ऋतुभन्दा फरक ग्रीष्म ऋतुमा चाहिँ पानी धेरै पर्छ। अब यसबाट मिल्ने कुरा छान्नु पर्यो। ग्रीष्ममा मौसम गर्मी हुने र फुल फुल्छ। खाउल भनेको शरदमा मौसम शीतल हुन्छ र पानी धेरै पर्छ। अब खाउल शरदमा पानी धेरै पर्ने हो त होइन, एरुममा हो। हिउँदमा चाहिँ पानी धेरै पर्छ। खेउलमा हिउँदमा पानी धेरै पर्ने होइन। खेउरेनन मानी छुप्को हो। खेउल चाहिँ के छ? मानी छुप्को भनेको धेरै चिसो र हानुरी माग्सुम्निदा धेरै चिसो हुने र आकाश के हुन्छ? सफा हुन्छ भनेको छ। खाउरेनन खाउरन नाल्सीका सिवनागो हानुरी माग्सुम्निदा भने आकाश खाउलमा चाहिँ के हुन्छ अरे? माग्सुम्निदा भने सफा हुन्छ भनेको छ। यहाँ के हो? खेउल भनेको छ हो। यहाँ के भनेको छ भन्दा खाउल, यहाँ खेउल भनेको छ, त्यो भएर मिलेन। थारुन खेजलवा थाल्ली एरुमेनहरू फिगा मानि उम्निदा अरू ऋतुभन्दा फरक एरुम ग्रीष्म ऋतुमा चाहिँ फिगा मानि उम्निदा यो चाहिँ ग्रीष्ममा पानी धेरै पर्छ, ठिक छ। एरुमेनन नाल्सीगा थप्को ग्रीष्ममा मौसम गर्मी हुने र कोची माने फिम्निदा भनेको छ, फुल धेरै फुल्ने कुरा छ यता कतै अन्त हाङ्गुके नाल्सीगा तातुदाको कोची मानी। अब हेर्नु त फोममा वसन्त ऋतुमा मौसम न्यानो हुने र कोत फिम्निदा। अब यहाँ ग्रीष्ममा अनि ग्रीष्ममा फुल फुल्ने भनेको छ त यहाँ छैन, फोममा फुल फुल्ने भनेको छ। त्यही भएर दुइटै मिल्न पर्यो क्या, यो पनि मिलेन है। अरू ऋतुभन्दा फरक ग्रीष्म ऋतुमा चाहिँ मौसम के हुन्छ? के अरे पानी धेरै पर्छ भनेको छ। 4 नम्बर अप्सन चाहिँ मिल्छ। माथिल्लोमा एउटा एउटा मिले पनि दुइटै मिल्न पर्यो, दुइटै विशेषताहरू मिल्न पर्यो। त्यही भएर यहाँ चाहिँ ग्रीष्ममा मौसम गर्मी हुन्छ ठिक छ, तर फुल फुल्ने चाहिँ होइन है, त्यो चाहिँ थाहा पाउनु पर्यो। ल 19 को हेर्नु त, 다음 설명에 알맞는 어휘를 고르십시오। 스티커를 붙여서 버려야 하는 쓰레기입니다। Sticker टाँसेर फाल्नुपर्ने फोहोर अरे। 일반 쓰레기 साधारण फोहोर राख्ने झोला हुन्छ, यो मिल्दैन। अनि 음식물 쓰레기 खाद्यान्न फोहोर राख्ने झोलाहरू पनि हुन्छ, त्यहाँ स्टिकर टाँस्ने हुँदैन। 재활용 쓰레기 पुनः प्रयोग गर्न मिल्ने फोहोर, यो पनि झोलामा राखिन्छ, यसमा स्टिकर टाँस्ने होइन। 대형 쓰레기 भनेको बृहत आकारको फोहोर, ठुला बिमहरू, ठुल्ठुला जुन झोलामा थैलीमा राख्न सम्भव छैन, त्यस्ता फोहोरहरूको पछाडि चाहिँ स्टिकर टाँस्नु पर्छ। यो फोहोर हो भनेर चिनाउनलाई स्टिकर टाँस्ने हो है। ल 20 को अन्तिम क्वेसन, 이 반찬은 배추, 무, 열무। यो 반찬 भनेको यो अचार, यो साइड डिस चाहिँ 배추 हो, मुला भयो, येल्मु, अनि ओइ भने चाहिँ काँक्रो भयो, अनि 채소 भने चाहिँ सागसब्जी, 다양한 विभिन्न किसिमका 재료 섞어 만듭니다 भने चाहिँ विभिन्न किसिमका 재료 सामग्रीहरूलाई मिसाएर मिलाएर बनाइन्छ। 가을에는 शरदमा चाहिँ 김장을 위해 शरदमा खिमजाङको लागि, खिम्ची बनाउनको लागि 겨울 동안 हिउँदभरि 먹기도 합니다 भने चाहिँ अब खाउलमा चाहिँ खिमजाङ बनाउने र खेउल भनेको हिउँदभरि यो खाने गर्छन् र 짜고 맵습니다 यो के हुन्छ? चर्को र पिरो पनि हुन्छ। के होला यो? खिम्ची भइहाल्यो है। एन्सर के? 1 नम्बर। अब खुर्सानीको धुलो भन्ने भएन, खानसिक भन्ने भएन है। ओके, अब हामी अर्को भिडियोमा अर्को सेटमा अर्को केही नयाँ विषयवस्तु ल्याएर उपस्थित हुनेछौँ। आजको यो भिडियोबाट म ओझेल पर्छु। पुनः अर्को भिडियोमा हामी भेट्नेछौँ। 감사합니다। नमस्ते।